बुधबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले ठुलै गर्जनका साथ आफ्नो प्रस्तुति दिएका छन्। तुर्केमिनिस्तान भ्रमण सकेर गत 23 गते स्वदेश फर्किएका उनले भ्रमणबारे जानकारी दिन रोष्टममा पुगे पनि उनको अधिकांश समय प्रतिपक्षी लक्षित अभिव्यक्ति र आफ्नो एक वर्ष कार्यकालको फेहरिस्त प्रस्तुत गर्नमै समय खर्चिएका थिए। सहकारी ठगी प्रकरणमा रूपन्देही कारागारमा रहेका रास्वपा सभापति रवि लामिछाने र उक्त पार्टीका सांसदहरूमाथि ओलीले निकै आक्रामक अभिव्यक्ति दिँदै संसदीय मूल्य र मान्यता समेत पढाउन भ्याएका छन्। संसदमा सरकारले के काम गर्यो भन्ने प्रश्न उठोस् भन्ने आफूले चाहेको, तर रास्वपाका सांसदहरूको कपटी बहसले देशलाई कहाँ लैजान खोजिएको हो भन्दै केही गरौँ भन्ने पनि होइन, गाली गलौज र उत्तेजनालाई प्रेरित गरिरहेको आरोप लगाए। देश र जनताको हितमा केन्द्रित बहस गर्नुपर्नेमा सोसल मिडियालाई कन्टेन्ट दिने काम प्रतिपक्षीबाट भएको ओलीको भनाइ छ। त्यस्तै रास्वपाले लामिछानेलाई सरकारले प्रतिशोध साधेको भनेर आरोप लगाएको बारे समेत उनले टिप्पणी गरेका छन्। सहकारीमा गरेको बचत हिनामिना गर्न सयौं व्यक्तिमाथि मुद्दा चलेको, तर रवि लामिछानेमाथि मात्रै प्रतिशोध साधिएको भन्ने भाष्य बनाइएको भन्दै ओलीले आपत्ति जनाएका छन्।
लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त?
साथै प्रधानमन्त्री ओलीले काम गर्नुपर्ने लोकतान्त्रिक प्रणालीलाई पेशेवर मास मेनिपुलेसनबाट बचाउनु पर्ने समेत बताएका छन्। भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर मन्त्रीसम्म भएका, भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गर्नेले अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने नागरिकलाई बेचिएको भन्ने भन्दै रवि र रासपाप्रति उनको कटाक्ष थियो।
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ।
आगामी 2084 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अघि बढ्ने स्मरण गराएका ओलीले अस्थिरताको जतिसुकै चाहना राखे पनि त्यो सफल हुन नसक्ने बताएका छन्। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ, भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो अस्थिरताको यो पक्ष पोषण केका लागि? देशका लागि, राजनीति र नीतिगत स्थिरताका लागि यो त पक्कै होइन र हुन सक्दैन भन्दै उनले अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अघि बढ्ने ठोकुवा गरे।
सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ, भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने। फेरि त्यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो? देशका लागि, राजनीति र नीतिगत स्थितिका लागि त यो पक्कै होइन र हुन सक्छ। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। त्यहाँसम्मका लागि हामीले सहमति गरेका।
त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डप्रति लक्षित गर्दै ओलीले किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्थलगत अनुगमन गर्न आग्रह गरेका छन्। रङ्गशालामा प्याराफिट र फ्लड लाइट जडानको काम अन्तिम चरणमा पुगेको उनको भनाइ छ।
मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौं र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा सरकार बनेको बताउँदै ओलीले विपक्षमा रहेका दलहरूलाई यो स्थिरता अप्रिय लागेको समेत बताउन भ्याएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।